हुनेछ, पुरै ज्वालामुखी पड्केको जस्तो देखिराखेको छ। Oh my god.
होइन, यस्तो बबाल भइरहेछ।
So guys, helicopter बिहान बिहानै कहाँदेखि आउँदैछ यो Kathmandu. Hello guys, good morning everyone. सन्चै हुनुहुन्छ होला तपाईँहरू, म पनि सन्चै छु। आज चाहिँ बिहान बिहानै त्यही पनि राम्रो उज्यालो नभई मैले भ्लग गरिराखेको छु गाइज। म कहाँ छु भन्दाखेरि ताप्लेजुङमै छु, तर एकदम अँध्यारो है, उज्यालो हुन बाँकी छ। सो आज नेक्स्ट टाइम हामी ताप्लेजुङबाट सनराइज देखिने ठाउँ डाँडामा जाँदैछौँ। अस्ति पनि हामी गएको थियौँ। सो गाइज है, आज चाहिँ तेन्जिङ ब्रो गएको रहेन रहेछ, सो उसलाई गाइड गरेर हामी जाँदैछौँ। तर यो अलिकति हाई रेन्जमा पर्ने भएकोले त्यही पनि अलिकति उकालो, यहाँनिर पुरै तुसारो पलाइरहेछ, जाडो छ, पन्जा सन्जा लगाइएछ, त्यही भएर सास धेरै बढिराखेको छ गाइज है। अब हामी केही समयपछि माथि पुग्नेछौँ। मलाई त्यति राम्रो त देख्नु भएको छैन होला, तर पनि मैले भ्लगलाई स्टार्ट गरिसकेको छु गाइज। सनराइज घाम अलिकति ढिलो ढिलो आउँछ। अहिले चाहिँ मेरो आँखामा अनुहारमा रातो रातो देखा परेको छ गाइज, उज्यालो। सो भिडियो हेर्दै रहनु होला, अनि चाहिँ कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु होला है। फाइनली गाइज अब चाहिँ पुग्न आँटेको अवस्था, लास्टै साह्रो पर्यो आज चाहिँ मलाई यो उकालो जान। ब्रोहरूलाई भेटाइन, अगाडि गएको गाई, म पछाडि छु। दुई तिनजना चाहिँ डाँडामा अघि आएर बसिराख्नु भएको रहेछ। सनराइज कतिखेर निस्किन्छ भनेर वेटिङमा। सो हामी पनि पुग्नै लाग्यो। अब आजको सनराइज, यो जाडो मौसमको सनराइज म देखाउने छु है। यो टाइपको बाटो छ, सिँढी, घाम उदाएको छैन, अब बाँकी छ उदाउनलाई, उदाउने टाइम भयो। डाँडा यही हो, यो टाइपको आउँदैछ, निस्किनु आँट्यो है। आइ माकुरी पेट दुख्यो त हौ उकालो। आम्मा, हामी ढिलो भनेको त घाम पो ढिलो आउँदो रहेछ त हौ। ब्रोहरू त अघि नै हो।
यो कुन हिमाल हौ?
कुम्भकर्ण फोक्ताङलुङ। म दामी फरर हावा आइरहेको।
यहाँ त दामी निस्किन्छ होला फोटो खिच्दा त है।
मरियो त हौ यो चिसोले। सुकेटार पनि दामी देखिरहेछ। तुसारो सेतै पो पलाउँदो रहेछ हौ। आम्मामा, तुसारो सब सेतो।
एकैचोटि अनि एकैचोटि उज्यालो न।
अनि यहाँ त एकैचोटि आँखा फुट्ने गरी निस्किने हो नि।
कसरी आउने यहाँ त? कस्तो चाहिँ आउनु पर्ने?
अर्कै तरिकाको आउँथ्यो कि।
यत्रो उज्यालो भइसक्यो तर अझै त घामै थियो।
ब्रोले आगो फुक्दैछ यहाँनिर, तर आगो बल्ल जस्तो चाहिँ छैन।
तलबाट त अनि के साह्रो जाडो भएको
उकालो कस्तो साह्रो छ हिँड्नु,
त्यो उकालो यस्तो थाहा यत्रो यहाँबाट हेर्दा त यहीँ देखिन्छ, त्यहाँबाट हुनुपर्छ रहेछ।
बल्दैन रहेछ।
त्यो बालौँ न आगो।
बल्नु आँटेको थियो त,
गयो कि जाडोले
हावा आउँछ नि त।
दिउँसो अनि यस्तो उज्यालो आएको त आफ्नो हेर नि त।
सो गाइज है, अहिले चाहिँ अब हामी यहाँनिर घामको पर्खाइमा छौँ। अब लगभग निस्किनु आँटेको छ कि यति छ बाँकी। सो जाडो छ ओभर धेरै। यो तल सुकेटार हुँदै त पुरै हिउँ, ए हिउँ भने चाहिँ तुसारोहरू पलाएर है सेतै छ्याराप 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 टाइपको रहेछ।
सो यहाँ चाहिँ आगो फुकेको लगभग 1 घन्टा भइसक्यो, ब्रोले अहिलेसम्म बालेको छैन। अब हेरौँ, यहाँ बसिरहेको छु म चाहिँ। के हो ब्रो, मेरो भिडियो गरेको?
भन्दै जानु न।
यस घाम चिसो चिसो भएको छ, तर पनि नो प्रब्लम। अब घाम निस्किने बित्तिकै हामी यहाँदेखि फेरि जान्छौँ ओह्रालो। ओह्रालो गएपछि फेरि पसल खोल्नुपर्ने हुन्छ गाइज है, किनभने गाह्रो छ नि हौ जिन्दगी है।
जिन्दगी गाह्रो छ पदम दाइ, बहुत जाडो छ ताप्लेजुङमा।
बहुत बहुत ठन्डी। मिरिमिरेको घाम आगो बल्दैन त हो ब्रो। हो गुड, चट्ट अब गुटु टुटु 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 बल्दा त मजा आउँछ नि त,
तर यो झन् ताप्यो भने भरे हिँड्दाखेरि होइन झन् चिसो हुन्छ।
केही हुँदैन।
आम्मामा, 40 कटेसम्म तिन चाहिँ कति ठुलो त पानी पाउनु पनि होला नि। यो त्यो गरेर चल्नु पाउँछ। हो पाउँछ है। यो अब त्यसो केटाहरू बस्छ नि त।
म अहिले प्रष्ट केटाहरूलाई चिनिँदो रहेछ हौ।
चिनिन्छ नि यहाँ एकछिन यहाँ हेर्नु न,
ल अब चाहिँ यो आगो बल्यो।
आगो बब्बाल बलिरहेछ।
अब आगो तपाईँ छ नि त हौ, हात साथ सेकाउने हो, घाम त कहिले हो कहिले
ऊ त्यता हो, कति बेला आउने हो यार घाम। यहाँबाट पदम दाइ त के साह्रो ह्यान्डसम निस्किनु हुँदो रहेछ, धुवाले हो कि क्या, यसको लाइटले हो कि क्या।
हो र। आम्बा
होला दाइ, त्यो मास्क खोल्नु त कतिको क्लियर देखिन्छ।
जाडोले यार
जाडोले
दामी बल्यो यार,
पसलमा पसेपछि राति राति पसलमा बसेर निस्किँदैन पो त, आधी घन्टा भइसक्यो।
कहाँदेखि
अघि त्यो घाम निस्किसक्यो।
फोन उठाउँदैन होइन। ऊ घाम निस्क्यो, ऊ यहाँ हेरौँ त
फोटो त मैले हानेकै छैन।
गाइज। हामी चाहिँ अहिलेसम्म पनि यो घामकै पर्खाइमा छौँ। वरिपरि रातो भइसक्यो, देख्न सक्नुहुनेछ है। सो अब घाम कतिखेर निस्किने हो भनेर भन्दिनँ। यो पारी चाहिँ निस्किसक्यो, यहाँनिर बाँकी छ। ब्रोहरू आगो तापिया तापै छ। यहाँ छ यो टाइपको फक्ताङलुङ पाथिभरा आउँदै पुरै घाम लागिसक्यो। अब यहाँनिर आउने बाँकी, यहाँ कहाँदेखि झुल्किन्छ क्या अब टिलिक्क आउँदा त माकसम भिडियोमा मात्रै हेर्न सकिन्छ होला नि त हो। फेरि
चस्मा ल्याउनु पर्थ्यो नि, मेरो खतरा छ नि चस्मा यार।
आगो तापेर पुरै जिउ सिउ सब तातो भइसक्यो, सब डाँडा काँडामा घाम लागिसक्यो, तर यहाँनिर लाग्न बाँकी छ गाइज।
यताबाट कस्तो कस्तो राम्रो निकाल, यदि हाइलाइटमा हाल्नुपर्छ ल।
सो अब कतिखेर आउँछ?
फाइनली गाइस अहिले जस्ट अब हाम्रो यो त्यो ताप्लेजुङको होइन,
अब पर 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 पछाडि हेर्नु है, पछाडि।
सो फाइनली गाइस जस्ट हामी चाहिँ जस्ट यो हाम्रो ताप्लेजुङको होइन हाम्रो ठाउँको यो सनराइज देखिने ठाउँमा आएको छौँ। अनि भ्लग हाम्रो टक्क आउँदैछ। अनि फाइनली म चाहिँ अब एउटा गोप्रो आउँदैछ मेरो लागि चाहिँ। अनि त्यही गोप्रोले अब 1 मिलियन भ्यू आएपछि जस्ट 1K अनि 100K पुगेपछि चाहिँ म यहाँ टक्क आएर भिडियो बनाइदिन्छु। अनि जस्ट यो हाम्रो त्यो ठाउँको चाहिँ होइन एकदम प्रचार प्रसार प्रमोट गर्ने तरिकाले गाइज यो चाहिँ टु टाइम हो हाम्रो होइन।
प्रमोट हुन्छ।
खासै बोल्नै आएन कि कस्तो बोल्नु भन्ने धोको थियो कि।
ल अब मेरो यस्तोमा खिच्नु है, यतिकोमा
Guys sunrise, this is sunrise आइसक्यो गाइज। आँखा टिलिलिलिली हानिसक्यो, बा कसम दामी आयो नि त गाइज।
निस्क्यो घाम।
ताप्लेजुङको चाहिँ यो श्रीअन्तुभन्दा कम कहाँ छ त हाम्रो ताप्लेजुङ।
लेख्छु है मेरो लाल यहाँ बस्नु।
सो गाइज है एकदम दामी, यस्तो दामी आइराखेको छ।
वाउ
ब्रोहरूले चाहिँ यहाँनिर फोटो खिच्नलाई एकदम हर्षित भइसकेको छन्। यति दामी घाम आइरहेछ कि अब त टिलिलिली टिलिलिली है,
दामी छ।
मेरो सिनेमेटिक भिडियो बनाइदिउ, सिनेमेटिक भिडियो बनाइदिउ त,
कुहिरो लागिरहेछ मुनि मुनि है। दामी आयो, ओ my गड, दामी दामी,
छिटो यहाँ आउनु न छिटो।
सिनेमेटिक भिडियो बनाऊ ल।
सो नाइस है।
स्लो मोसनमा
सनराइज झुल्किसकेको छ घाम है, वरिपरि देख्न सक्नुहुनेछ सुकेटार। ओहो हो सुकेटार, बाफ्रे नाम सुन्दा सुन्दै कस्तो दामी यार सुकेटार।
यस्तो बनाइदिनु सिनेमेटिक भिडियो के यसको लागि
सो सुकेटारभन्दा केही माथि एकदम अग्लो ठाउँमा, यहाँदेखि डाँडा कुनै पनि छैन, यहाँदेखि मुनि मुनि मात्र छ।
उफ्रेको ल।
सनराइज आइसकेको छ। सो दामी देख्नुभयो तपाईँले भिडियो चाहिँ कस्तो लाग्दैछ।
गाइस दामी ल, यस्तै यस्तै निकाल। अहिले हिँडेको स्लो मोसन फुल निकालिदिउँ न।
हिमालहरू पुरै दामी, पाथिभरामा पनि लागिसकेको छ गाइज है। वरिपरिको भ्यूहरू चाहिँ यो टाइपको देखिन्छ।
होइन अनि नखिच्नु, छिटो खिच्नु न,
ब्रोहरूले फोटो खिचे खिचै छन्, फोटो कति साह्रो खिचेको, ओ my गड है।
भइहाल्छ।
ब्रोहरू पुरै रमिराखेका छन्। म चाहिँ यहाँ भिडियो गरिया गरेको छु। यही हो सनराइज ताप्लेजुङमा।
सो गाइस झुल्किसकेको छ।
क्या दामी, क्या दामी, क्या दामी, दामी हो दामी, यति दामी टिलिलिलिली पुरै समुद्रदेखि टलक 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 पल्टेर आएको जस्तो देखिन्छ गाइज।
वा यस्तो बबाल छ है यहाँनिर, दामी आयो लगभग यो चिसोमा आएको ताप्दा ताप्दा लगभग आधी घन्टाभन्दा जाडो भइसक्यो। यो घाम झुल्किसक्दा यस्तो तातो छ, यस्तो बबाल भइरहेछ गाइस यतापट्टि।
यहाँदेखि हेर्दा चाहिँ आउन सक्नुहुनेछ। ब्रोहरूले पुरै लेक्चर दिएको सुन्नु होला,
के भयो?
लेक्चर दिएको ब्रोहरूले। यही हो ताप्लेजुङको सनराइज देखिने ठाउँ। तपाईँ पनि आउनु होला, यहाँनिर रम्नु होला है, एकदम राम्रो छ।
यहाँबाट आउनु यस्तो आउने बुझ्नुभयो?
ब्रोहरूको यहाँनिर एङ्गल के के गर्ने के के गर्ने भनेर यहाँनिर पुरै सोचिरहेछन्। आमा हिरो जस्तो, हिरोभन्दा कम छैन नि हौ ब्रोहरू।
हामी हो हिरो।
अब लगभग हाम्रो भिडियो यस्तो यस्तै नै हो। अब ब्रोहरूको यहाँनिर एक्टिङहरू चाहिँ ओभरै दामी भइराखेको छ। ओए प्लेन आयो, हेलिकप्टर, त्यहाँ आयो हेलिकप्टर।
रिपोर्टिङ गर्नुपर्छ। दर्शकवृन्द देख्न सक्नुहुनेछ हेलिकप्टर भर्खरै पल्ट्यो,
ओ my God, कुहिरोले अहिले पुरै घाम छेकिसकेको छ, देख्न सक्नुहुनेछ। पुरै ज्वालामुखी पड्केको जस्तो देखिराखेको छ।
फाइनली गाइस होइन, यस्तो बबाल रमाइलो भएको
Oh my god. So guys,
बबाल भइरहेछ।
छ।
हेलिकप्टर बिहान बिहानै कहाँदेखि आउँदैछ? यो काठमाडौँदेखि आएको हुनसक्छ। ताप्लेजुङमा बिहान बिहानै आज प्लेन,
ल भुसी लाग्यो।
यस्तो डिस्टर्ब गरेर हुस्सु
ए प्लेन, प्लेन मा कसम प्लेन उयो तल ल्यान्ड हुन्छ है गाइज यो प्लेन।
सनराइज ठ्याक्क हेर्न मात्रै पायौँ। अब यहाँ तल
ए हेलिकप्टर माकुरी सेम हेलिकप्टर,
वा हेलिकप्टर आज बिहान हेलिकप्टर आयो, पाथी भरा पो गएको रहेछ है।
हेलिकप्टर पाथिभरा हिँडेको यो हेलिकप्टर बिहानै पाथिभरा अब त्यहाँनिर जान्छ। अहिले चाहिँ भने पुरै यो कुहिरो लागिसकेको छ। हामी चाहिँ एकदम लक्की के घाम देख्न सक्नुहुनेछ। तल एउटा सानो त्यो के भन्छ बेलुका त्यो
मेरो दामी सिनेमेटिक बनाइदियो यहाँ मौकै छैन हौ।
अरे
जुन जस्तो देखिराखेको छ है, पुरै ज्वालामुखी पड्केर पुरै आगो लागेको जस्तो देखिराख्नु भएको छ।
देख्न सक्नु गाइस, जुन जस्तो यो रातादेखि मुनिको त्यो होला।
यो हेलिकप्टर चाहिँ पाथिभरा जहाँ गएको हो, त्यो पाथिभरामा अब यो ल्यान्ड हुन्छ, त्यहाँदेखि दर्शन गर्छन्, त्यसपछि फेरि जान्छन् होला सायद।
पाथी भएर
अब हामी पनि बजारतिर झर्नुपर्ने हुन्छ, किन भन्दा अब गरी खानुपर्ने हुन्छ, कमाउने भाँडातिर जानुपर्ने हुन्छ। ब्रोहरूको भिडियो ओभर दामी भइरहेछ। पाथिभरा पुग्नु आँट्यो। ल दामी, नाइस।
यहाँदेखि चाहिँ सिनेमेटिक हाल्नु ल, म यस्तो गरेर आउँछु क्या। ल भाग।
ओके गाइज, तपाईँलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले म सनराइज उदाउने ठाउँमै छु, उदाउने ठाउँमा होइन, सनराइज हेर्ने ठाउँमा छु। सो सनराइज पनि झुल्किसकेको छ, मैले तपाईँहरूलाई देखाइसकेको छु। लगभग आजको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ। ब्रोहरू आगो तापिराखेको छन्। सो कस्तो लाग्यो प्रतिक्रिया चाहिँ अवश्य दिनुहोला। अनि पदम भ्लगलाई ओभरै धेरै तपाईँको सपोर्ट चाहिएको छ, सो सपोर्ट पनि गर्नुहोला, सेयर गरिदिनु होला भिडियोलाई। भन्दै आजको भिडियो यति नै भन्नुभन्दा अगाडि मेरो फेसबुक पेज पदम भ्लगलाई पनि लाइक गरिदिनु होला, फलो गरिदिनु होला। यही भिडियो त्यहाँनिर फेसबुकमा पनि आउँछ गाइज है। अनि तपाईँले फेसबुक मार्फत फेसबुक पेजमा हेर्दै हुनुहुन्छ यो भिडियो भने युट्युब च्यानलको लिङ्क त्यहाँ डिस्क्रिप्सनमा देख्न सक्नुहुनेछ। त्यहाँ क्लिक गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँ मेरो युट्युब च्यानलमा पनि फ्रेन्ड बन्न सक्नुहुनेछ है। किन भन्दा एकदम रमाइलो खालको भिडियो आउँछ, यस्तै यस्तै खालको भिडियोहरू आउँछ। हुन त अब त्यति क्वालिटी खालको भिडियो त आउन सकेको छैन, तैपनि दामी खालको भिडियो ल्याउने कोसिस गरिराखेको छु। भन्दै आजको भिडियो चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। हवस् त, बाई, सी you again. घामसँगै गाइस, पछाडि पुरै कुहिरोले घेरिसकेको छ। बाई।